हेलो साथीहरू, आज मैले काउली अनि आलु फ्राई गरेर नयाँ तरिकाले रेसिपी लिएर आएकी छु। एकदम सिम्पल इजी तरिकाले बनाएकी छु। हजुरहरूलाई अवश्य पनि मनपर्छ होला। एकचोटि यो रेसिपी ट्राई गरेर पनि खान सक्नुहुन्छ साथीहरू। फुल भिडियो वाच गर्नुहोला साथीहरू है त, सबैले फुल भिडियो वाच गरिदिनु होला। अनि अब रेसिपी सुरु हुन्छ, कसरी बनाउँछु भन्ने कुरा हजुरहरूले हेर्दै जानुहोला। अब म रेसिपी स्टार्ट गर्छु, के के गर्छु हेर्दै गर्नु ल साथीहरू। ल साथीहरू, अब मैले आज काउली आलुलाई बनाउँदैछु। हेर्नु, यो काउली भइहाल्यो। काउली र आलु मैले कसरी बनाउँछु नयाँ तरिकाले त्यो हजुरहरूलाई देखाउने छु भिडियोमा। अनि मैले दुईटा टमाटर ल्याएकी छु, दुईटा हरियो खुर्सानी, दुईटा आलु, एउटा प्याज ल्याएको छु, हरियो धनियाँ पत्ता पनि ल्याएकी छु है त साथीहरू। म यसलाई अब राम्रोसँग काटकुट पार्छु अनि त्यसपछि फेरि हजुरहरूलाई पनि देखाउँछु है त। काउली र आलुलाई राम्रोसँग धोई पखाली गरेर पनि ल्याइसकेकी छु। आलु मैले यसरी काटेकी छु। त्यसपछि काउलीलाई पनि सानो सानो काउलीलाई मैले काटेकी छैन, यत्तिकै रन्देकी छु। अलि ठुलो हुन्छ नि, ठुलो यो फुल जस्तो, यसलाई चाहिँ दुई टुक्रा पारेकी छु, यसरी नै काटेकी छु। हामीले काउली पनि भन्छौँ यसलाई, फुलकोपी पनि भन्छ है साथीहरू। यो चाहिँ अलि दुईटा यसरी भाँचे ल, यत्तिकै गराएँ। अब म यसलाई के के गर्छु हेर्दै गर्नु होला। अनि साथीहरू, मैले चाहिँ यो काउलीको डाँठ है, पछाडिको भाग मैले यो मसिनो गरी काटेको छु। यसलाई पनि फाल्न हुँदैन, यसलाई राख्दा पनि एकदमै मिठो हुन्छ है त। यतिको मसिनो गराएर राखेको छु। अब यो फुलकोपी फ्राई गर्नको लागि मैले यता ग्यासमा कराही बसालिसकेको छु, रिफाइन ओइल पनि राखिसकेको छु। हजुरहरूको घरमा कुन ओइल छ त्यही राख्न सक्नुहुन्छ। फ्राई गर्नको लागि मैले यो कराही नै बसालेँ है त। फ्राई गर्ने कराही नै हो यो। तेल पनि तातिसकेको छ। अब म यसमा काउलीलाई राख्छु। अब म यसमा तेल तातिसकेको छ, काउलीलाई राखेँ। सबै काउली थोरै थोरै राख्छु। अब म यसलाई चलाउँछु, हल्का ब्राउन कलर हुँदासम्म यसलाई फ्राई गर्छु। काउलीलाई यो एकछिन फ्राई हुँदै गर्छ। काउली पनि फ्राई हुँदैछ, राम्रोसँग ब्राउन कलर हुँदासम्म यसलाई एकछिनसम्म फ्राई गर्छु। यो कराही चाहिँ साथीहरू मेरो फ्राई गर्नको लागि मात्रै, यसलाई मैले छुट्टै बनाएकी छु। अर्को कराहीमा चाहिँ मैले यसलाई फेरि सब्जी बनाउँछु, पकाउँछु। यो कराही चाहिँ फ्राई गर्नको लागि मात्रै राखेको कराही हो। अब हल्का हल्का हुन लागिसकेको छ। अब एकैछिन थोरै बेरसम्म यसलाई फ्राई गर्छु। हेर्नु है साथीहरू, मैले भने जस्तै राम्रोसँग यो काउली फ्राई भइसकेको छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। एकदम मिठो तरिकाले फ्राई भइसकेको छ। हेर्नु हेर्नु, यसरी नै फ्राई गर्नुपर्छ। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। यसरी प्लेटमा निकाले। सबै काउलीलाई यसरी प्लेटमा निकालिसके साथीहरू। एकदमै राम्रो भएको छ काउली फ्राई। अब म के गर्छु भनेपछि यही तेलमा आलुलाई पनि फ्राई गर्छु। यो आलुलाई पनि त्यही तेलमा फ्राई गर्छु। अब आलुलाई पनि राख्छु। आलुलाई पनि यसरी नै पालै पालो राखेर फ्राई गर्छु। अलि राम्रोसँग बिस्तारै राख्नुपर्छ है साथीहरू, फेरि तेलको छिटा परेर पोल्न सक्छ। मैले बिस्तारै राखेँ।
आलुलाई पनि राखेँ। अब यसलाई पनि ब्राउन कलर हुँदासम्म एकछिनसम्म फ्राई गर्छु राम्रोसँग मिठो तरिकाले है त साथीहरू। एकछिन अब यसलाई फ्राई हुन दिन्छु। अब आलु पनि फ्राई हुँदैछ, यसलाई पनि ब्राउन ब्राउन कलरको बनाउँछु है त साथीहरू। हल्का हुँदैछ, अझै एकछिन बनाउँछु, एकछिनसम्म फ्राई गर्छु। आलु पनि एकदमै राम्रोसँग मैले भनेको जसै गरी फ्राई भइसकेको छ। अब यसलाई पनि मैले अघि फुलकोपी पनि भन्छु मैले, काउली पनि भन्छु ल साथीहरू, निकाल्छु त्यही प्लेटमा। अब भइसक्यो, अब निकाल्नतिर लाग्छु। आलु त फ्राई भइसकेको छ साथीहरू। यो दुईटा हरियो खुर्सानी थियो नि, यसलाई पनि यसमा तेलमा हल्का फ्राई गरेर निकाल्नु पर्यो। खुर्सानीलाई नि हल्का फ्राई गर्छु अनि त्यसपछि सँगसँगै निकाल्छु। यसरी फ्राई गरेको खुर्सानी पनि एकदमै मिठो हुन्छ। त्यस्तो बेसी गर्नु पर्दैन, हल्का मात्रै गरे हुन्छ। अब म निकाल्छु। अब निकालेँ। आलु पनि एकदमै राम्रोसँग फ्राई भइसकेको छ। काउली राखेको प्लेटमा निकालेँ मैले। आलु पनि फ्राई भइसकेको छ एकदमै राम्रोसँग। यता काउली पनि फ्राई भइसकेको छ एकदमै राम्रोसँग है त। अब यो पकाउनलाई रेडी भइसकेको छ। अब मैले के के गर्छु त्यो पनि हेर्दै गर्नुहोला। अनि यता मैले टमाटर प्याज सब काटेर रेडी बनाइसकेकी छु। प्याज मैले यसरी मसिनो गरी चप गरेर काटेकी छु। यता मैले दुईटा टमाटरलाई पनि काटेकी छु। अनि यता लसुन र अदुवालाई पनि छिलेर राखेकी छु। यता फेरि जिरा धनियाँ अनि एउटा सुकेको खुर्सानीलाई राखेकी छु। अब म यसलाई सिलौटामा पिस्छु। यो चाहिँ सिलौटा भइहाल्यो साथीहरू। यसलाई मैले राम्रोसँग धोई पखाली गरेर रेडी बनाइसकेकी छु। अब म यसमा मसला पिस्छु अनि हजुरहरूलाई पनि देखाउँदै गर्छु, पिस्दै गर्छु। यसमा अब म अदुवा लसुनलाई पिस्छु पहिला सुरुमा है त। यसलाई अदुवा लसुनलाई पिस्छु, पिसिसक्छु अनि देखाउँछु ल साथीहरू। अदुवा लसुनको पेस्ट पनि मैले सिलौटामा पिसेर बनाइसकेँ। यसरी सिलौटामा पिसेको मसला एकदमै मिठो हेल्दी पनि हुन्छ है। आजभोलि चाहिँ हामी धेरै अल्छी भइसकेको छौँ के साथीहरू। हामीलाई मिक्सी जार नै चाहिन्छ, रेडिमेड मसला नै चाहिन्छ। त्योभन्दा यसरी आफ्नै घरमा पिसेर बनाएको मसला एकदमै मिठो हेल्दी, स्वास्थ्यलाई पनि राम्रो है त। अब म यसलाई एउटा प्लेटमा उठाउँछु। अदुवा लसुनको पेस्टलाई मैले यसरी एकै ठाउँमा उठाएर राखेकी छु। अब म यसलाई प्लेटमा राख्छु। अब अदुवा लसुनको पेस्ट पनि रेडी भइसक्यो। यसलाई म अब यता राखेँ। अब म फेरि यसमा लोकल धनियाँ, जिरा, एउटा सुकेको खुर्सानीलाई पनि पिस्छु है त। अब यो पिस्नलाई त यत्तिकै त पिसिन्न साथीहरू, अलिक गाह्रो नै हुन्छ। पानी राख्छु थोरै है त। अब म यसलाई पिस्छु। ल अब म यसलाई पिस्न सुरु गरेँ साथीहरू। यसरी पिसेको मसला एकदमै बास्ना आउँछ क्या, तरकारीमा राख्दा पनि सब्जी तरकारी के भन्नुहुन्छ एकदमै मिठो टेस्टी हुन्छ है त। अब म यसलाई लस्सी पारेर सिलौटामा पिस्छु। हजुरले नि एकचोटि यसरी पिसेर बनाएर खानु त कस्तो फरक टेस्ट, फरक स्वाद हुन्छ क्या। अब म यसलाई अझ राम्रोसँग पिस्छु अनि फेरि देखाउँछु ल साथीहरू। हेर्नु है साथीहरू, मैले कसरी मसला पिसेँ। जिरा, धनियाँ अनि एउटा सुकेको खुर्सानी राखेकी थिएँ, यसरी पिसिसकेकी छु। अब म यसलाई एक ठाउँमा जम्मा गर्छु अनि फेरि देखाउँछु। गाह्रो भयो साथीहरू मलाई मसला पिस्दा पिस्दा सास नै बढ्यो भने। मसलालाई पनि एक ठाउँमा जम्मा गरिसकेकी छु। अब म यसलाई फेरि प्लेटमा राख्छु है त साथीहरू। मसला पनि प्लेटमा उठाइसकेकी छु। सिलौटोमा पिसेको मसला है साथीहरू यो चाहिँ। ल सिलौटालाई पनि देखाएँ। खुर्सानी सुकेको खुर्सानी पिसेकी थिएँ, त्यही भएर त्यसले अलिक खार लाग्यो जस्तो बनाए, खोकी लाग्यो साथीहरू। अब सबै थोक रेडी भइसकेको छ। यसलाई म अब पकाउनतिर लाग्छु। यता मसला पनि रेडी भइसकेको छ, अघि पनि देखाइसकेको छु। सबै थोक रेडी भइसक्यो। अब म पकाउँछु है त साथीहरू, हेर्दै गर्नुहोला। अब मैले काउलीलाई पकाउनको लागि, काउली र आलुलाई पकाउनको लागि यता अर्को छुट्टै कराई बसालिसकेकी छु ग्यासमा। अब म यसमा कराई पनि तातिसकेको छ, यसमा तेल राख्छु। तेल ठिकै राख्छु है त, आफूलाई कति चाहिन्छ कति खाने हो त्यही अनुसार राख्न सकिन्छ। मैले 2 चम्मच जति तेल राखेकी छु सानो चम्मचको। तेल पनि तातिसकेको छ। अब म यसमा मेथी, जिरा, एउटा सुकेको खुर्सानीलाई फुराउँछु है त। यो अब फुरिँदैछ। अब मेथी, जिरा, खुर्सानी पनि राम्रोसँग फ्राई भइसकेको छ। अब म यसमा अघि काटेको मसिनो गरी चप गरेको प्याजलाई राख्छु है त। अब प्याजलाई पनि राम्रोसँग ब्राउन कलर हुँदासम्म फ्राई गर्छु। यसरी नै चलाएर बिस्तारै बिस्तारै चलाएर फ्राई गर्छु है त साथीहरू, हेर्दै गर्नुहोला। यो दिपाले के के गर्छ भन्ने सोचिराख्नु भयो होला। ल यसरी नै अब यो प्याज पनि राम्रोसँग लगभग फ्राई हुन लागिसकेको छ। अब एकैछिन थोरै बेरसम्म म गर्छु फ्राई यसलाई। अब लगभग प्याज पनि राम्रोसँग फ्राई भइसकेको छ है त। अब म यसमा हल्दी पाउडर अनि यो रेड कलरको chilli powder, Kashmiri chilli powder है साथीहरू। यो पिरो हुँदैन, कलरको लागि मात्रै मैले राख्न लगाएको। अब यसलाई पनि मिक्स गर्छु यसरी नै चारैतिर लाग्ने गरेर है त। अब यो पनि भइहाल्यो। अब यसमा म अघि काटेको टमाटरलाई पनि राख्छु। टमाटरलाई पनि राखेँ। टमाटरलाई पनि अब एकछिन चलाउँछु यसरी नै है त साथीहरू। अब म यो टमाटरमा अघि पिसेको सिलौटामा पिसेको लसुन अदुवाको पेस्ट अनि जिरा, धनियाँ, सुकेको खुर्सानीलाई पनि राख्छु। मसलालाई पनि राम्रोसँग पकाउनु पर्छ। मसला राम्रोसँग पाक्यो भने त तरकारी मिठो हुन्छ नि साथीहरू, सब्जी तरकारी। यसलाई पनि एकछिन चलाउँछु है त। अब यो पनि मसला टमाटर पनि सँगसँगै पाक्छ। अब 2-3 मिनट यो मसलालाई पनि पकाउनु पर्छ। टमाटर मसला यसलाई मैले छोपेर पकाउँछु। अब म ढक्कन खोलेर हेर्छु, लगभग पाकिसक्यो होला मसला। ल साथीहरू हेर्नु त कस्तो राम्रोसँग मसला पाकिसकेको छ। तेल निस्किने गरेर, यसरी तेल निस्किने गरेर नै मसलालाई पकाउनु पर्छ है त। एकदम राम्रोसँग मसला पाकिसकेको छ। अब म मसला टमाटर राम्रैसँग पाकिसकेको छ। अघि मैले काउलीको डाँठ काटेकी थिएँ मसिनो गरी, यसलाई पनि यही मसलामा राखेर पकाउँछु। यो डाँठ पनि फाल्न हुँदैन साथीहरू, एकदमै मिठो हुन्छ। यसलाई पनि पकाउनु पर्छ है त। अब यो पनि एकछिन पाकोस् यही मसलामा। यसलाई पनि म एकैछिन छोप्छु, यो डाँठ पाकुन्जेल, धेरै बेर त पकाउनु पर्दैन, एकैछिन। अब फेरि यसको ढक्कन खोल्छु। कस्तो राम्रो पाकिसकेको छ, काउलीको डाँठ पनि राम्रोसँग पाकिसकेको छ। अब एकैचोटि म चलाउँछु। अब यो डाँठ मसला सबै पाकेर रेडी भइसक्यो। अघि फ्राई गरेको आलु अनि काउली अनि यो फ्राई गरेको हरियो खुर्सानीलाई म राख्छु मसलामा। अब मसला पनि पाकेर रेडी भइसक्यो। अब म यसमा आलु, काउली, हरियो खुर्सानी फ्राई गरेको राखेँ ल साथीहरू। यसरी नै राखेँ मसलामा। अब म नुन राख्छु। नुन चाहिँ अब आफूले कति खाइन्छ आफ्नो स्वादको अनुसार राख्न सक्छ। अब म एक चम्चा नुन राखेँ। त यति भए ठिकै हुन्छ। अब यसलाई चलाउँछु, चारैतिर मसला लागोस्, नुन लागोस् हैन, राम्रोसँग चलाउनु पर्छ। बिस्तारै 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 साथीहरू। अब यो अलरेडी फ्राई भइसकेको चिज छ हैन, यसलाई धेरै बेर पकाउनै पर्दैन, धेरै बेर पकाउनै पर्दैन, अलरेडी पाकिसकेको छ। अब म एकैछिन 1-2 मिनट मात्रै पकाउँछु। साथीहरू, मैले त्यो मसलामा मात्रै बनाएँ। हजुरहरूलाई अलि रसिलो जस्तो खान मन छ भने थोरै पानी राख्न पनि सक्नुहुन्छ है त। अब म यो खानालाई रेडी भइसकेको छ। अब यसको माथिदेखि मैले धनियाँ पत्तालाई पनि राख्छु। हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो साथीहरू। ल साथीहरू, अब म यसमा धनियाँ राख्छु। धनियाँ काटेर रेडी बनाइसकेकी छु। यसमा धनियाँ पत्ता राखेँ। अब यसलाई एकैछिन चलाउँछु है त। हेर्नु न कस्तो राम्रो भएको छ। काउली आलु फ्राई गरेर नयाँ तरिकाले बनाएकी छु। हेर्दै खाउँ खाउँ लाग्ने भइसक्यो साथीहरू। अब मासु मन पर्नेलाई त भेज त खासै मन पर्दैन होला, भेज पनि खानुपर्छ है साथीहरू, मिठो हुन्छ भेज पनि। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। मैले एउटा प्लेटमा निकालिसकेकी छु काउली आलु फ्राईको नयाँ तरिकाले बनाएको तरकारी सब्जी। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू? हेर्दा त एकदमै राम्रो मिठो होला भन्ने जस्तो देखेको छ, अवश्य पनि मिठै होला। अनि हजुरहरूले मेरो भिडियोलाई माया गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने जोइन हुनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू है त। अनि यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। हजुरहरूले एकचोटि यो रेसिपी यसरी नै ट्राई गरेर खान सक्नुहुन्छ। अनि मेरो वाइटी फ्यामिलीलाई धेरै धेरै माया है त। अनि आजको दिन शुभ रहोस्, राम्रो रहोस् सबैजनाको। अनि ल फेरि पनि thank you so much मेरो वाइटी फ्यामिलीलाई। बाई सबैजनालाई।